समयका लागि हार्दिक धन्यवाद छ। सम्माननीय सभामुख महोदय, केही समय पहिला मित्र राष्ट्र भारतमा लोकसभाको निर्वाचन सम्पन्न भएको छ। लोकसभाको निर्वाचन सम्पन्न भए लगत्तै महामहिम नरेन्द्र मोदीजी भारतको प्रधानमन्त्री बन्नुभएको छ। हाम्रो पार्टीका आदरणीय सभापति एवं नेपाली काङ्ग्रेस संसदीय दलका नेता मान्य शेरबहादुर देउवाजीले महामहिम मोदीजीलाई बधाई दिनुभएको छ, कार्यकालको पूर्ण सफलताको कामना गर्नुभएको छ। देशका अरू पनि तमाम पार्टीका नेताज्यूहरूले बधाई दिनुभएको छ, कार्यकालको सफलताको कामना गर्नुभएको छ। हामी नेपाली काङ्ग्रेस संसदीय दलको तर्फबाट भारतमा सम्पन्न भएको लोकसभाको निर्वाचन र त्यसपछि लगत्तै भारतका निमित्त तेस्रो पटक प्रधानमन्त्रीमा चयन हुनुभएका महामहिम नरेन्द्र मोदीजीलाई हार्दिक बधाई दिन चाहन्छौँ। उहाँको कार्यकालको पूर्ण सफलताको हामी कामना गर्न चाहन्छौँ नेपाली काङ्ग्रेसको तर्फबाट। यसै सन्दर्भमा हाम्रा आदरणीय प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यू भारत भ्रमणमा जानुभयो। भारतको लोकसभाको राम्रोसँग सम्पन्न भएको निर्वाचनलाई सम्मान व्यक्त गर्न महामहिम आदरणीय नरेन्द्र मोदीजीलाई बधाई दिनका निमित्त, शुभकामना दिनका निमित्त जानुभयो। सम्मान्य प्रधानमन्त्रीज्यूले राम्रो काम गर्नुभयो, त्यसका लागि पनि हामी नेपाली काङ्ग्रेस संसदीय दलको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। तर म के आग्रह गर्न चाहन्छु भने मित्र राष्ट्र भारत ठुलो लोकतन्त्र भएको मुलुक हो, लोकसभाको निर्वाचन सम्पन्न भयो, खुसीको कुरा हो। महामहिम मोदीजीलाई बधाई दिने, सम्मान व्यक्त गर्ने, शुभकामना दिने कुरा एकदमै ठिक हो। तर यो सबै कुरो गर्दा सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रै सदन, यही संसद, यही गरिमामय सङ्घीय संसदलाई बिर्सिनु भयो कि भन्ने म आग्रह गर्न चाहन्छु। हाम्रो एउटा परम्परा छ सम्माननीय सभामुख महोदय, संसदीय अभ्यास छ। देशको कार्यकारी प्रमुख प्रधानमन्त्री कुनै पनि मित्र राष्ट्रको भ्रमणमा जाँदा उहाँ भ्रमणमा जानुभन्दा पहिला सदनलाई उहाँ जाने कार्यक्रम, किन जाने, के उद्देश्यले जाने, कति दिनका लागि जाने, कहिले फर्किने भनेर जानकारी गराउने एउटा बाध्यात्मक रूपमा नै स्थापित भएको परम्परा छ, अभ्यास छ। सम्माननीय प्रधानमन्त्रीजी आजभन्दा एक हप्ता पहिला जानुभएको छ। उहाँ फर्केर आउनुभएको पनि आज 5 दिन भइसकेको छ। जेठको 27 गते जानुभयो, 28 गते फर्किनुभयो। हामी नेपाली काङ्ग्रेस प्रतिपक्षी दल अत्यन्त धैर्यतापूर्वक, संयमतापूर्वक र रचनात्मक प्रतिपक्षका रूपमा हामी कुरेर बसेका थियौँ। सम्माननीय प्रधानमन्त्रीजी यो सदनमा उपस्थित हुनुहोला, भारत भ्रमणका बारेमा आफ्नो जानकारी गराउनुहोला र सदनले पनि थाहा पाउला भनेर हामी कुरेर बसेका थियौँ। तर 5-5 दिनसम्म प्रधानमन्त्रीजी यहाँ आउन सक्नु भएन। मैले उहाँलाई स्मरण गराउनु पर्ने भयो। म के आग्रह गर्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीजी यो सदनको नेता हो, उहाँ देशको कार्यकारी प्रमुख, उहाँ विदेश भ्रमणमा जाँदै गर्दा यो सदन अनभिज्ञ रहनुपर्ने, जानकारी नपाउनु पर्ने, पत्रिका पढेर थाहा पाउनु पर्ने यो जुन स्थिति छ र प्रतिपक्षका हैसियतले मैले सम्माननीय प्रधानमन्त्रीजीलाई यो सदनको उहाँ नेता हो भनेर मैले स्मरण गराउनु पर्ने यो मेरो सौभाग्य हो कि सरकारको दुर्भाग्य हो, म यो आग्रह गर्न चाहन्छु। अर्को विषय, आजभन्दा केही दिन पहिला राष्ट्र प्रमुख सम्माननीय राष्ट्रपतिज्यू मुलुक बाहिर जानुभएको छ। मङ्गलबारका दिन 29 गते मुलुक बाहिर जानुभयो। मलाई वास्तवमा अचम्म लागेर आएको छ सम्माननीय सभामुखज्यू, राष्ट्र प्रमुख सम्माननीय राष्ट्रपति देश बाहिर जानुहुन्छ, कार्यकारी प्रमुख, सरकार प्रमुख, प्रधानमन्त्री देश बाहिर जानुहुन्छ, तर यो गरिमामय सदनले सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू देश बाहिर जानुभएको कुरा अखबार पढेर थाहा पाउनु पर्नेछ। यसलाई मैले दुर्भाग्य भन्दाखेरि बढी होला र? त्यसो भएको हुनाले म यसलाई स्मरण गराउन चाहन्छु सरकारलाई। दुई तिनवटा कुरा छ सम्मान्य सभामुख महोदय। हामी संसदीय सार्वभौमिकताको कुरा गर्छौँ, हामी संसदीय पद्धतिमा संसदीय सर्वोच्चताको कुरा गर्छौँ। संसदीय सार्वभौमिकता, पार्लियामेन्ट्री सोभरेन्टी र त्यसका सँगसँगै पार्लियामेन्ट्री सुप्रिमेसीको कुरा सैद्धान्तिक रूपले त्यसका बारेमा पछि कहिले बहस गरौँला, हामीले त्यो अवलम्बन गर्न सकेका छौँ कि छैनौँ। तर यहाँ त परिस्थिति के भयो त भन्दा सरकारका कारणले संसदको न्यूनतम गरिमा र न्यूनतम मर्यादा पनि कायम गर्ने काम भएन। यसका प्रति खेद व्यक्त गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। प्रधानमन्त्रीज्यू सदनमा देखिरहनु भएको छैन, के कारणले नआउनु भएको? केही समय पहिला सरकारका उपप्रधानमन्त्री माननीय रवि लामिछानेजीले यो सदनमै रहेका केही नेताहरूका माथि अत्यन्त ज्यादा लाञ्छनापूर्ण ढङ्गले आफ्ना अभिव्यक्तिहरू दिनुभयो। हामीले माग गरेका छौँ सम्माननीय प्रधानमन्त्रीजीसँग, उहाँले अभिव्यक्त गर्नुभएका कुराहरूका बारेमा स्वयं प्रधानमन्त्रीले जवाब दिनुपर्छ भनेर हामीले माग गरेका छौँ। मैले के विश्वास गरौँ, हामीले माग गरेका कुरा प्रधानमन्त्रीजी तयारी गरेर बसिरहनु भएको हो कि त्यो तयारी सकेपछि मात्रै एकैचोटि जवाब दिउँला भनेर आउनुहुने हो कि, अथवा त्यसको जवाब दिन नसकेका कारणले डराएर सदनबाट भाग्न खोज्नु भएको हो? मैले के अनुमान गर्ने सभामुख महोदय? त्यसो भएको हुनाले म सम्मान्य सभामुख मार्फत सरकारको विशेष ध्यान आकृष्ट गर्न चाहन्छु र के निवेदन गर्न चाहन्छु भने सभाध्यक्ष यो गरिमामय सदनको सभामुख, यसकारण सभामुख भन्ने शब्द उपयोग गरिन्छ, प्रयोग गरिन्छ कि सभाध्यक्षको मुखबाट अभिव्यक्त भएको विषय यो सदनको विषय हो, सदनको भावना हो। त्यसो भएको हुनाले जुन संसदीय परम्परा तोडिएको छ, मिचिएको छ र यो सदनलाई मान गर्ने स्थिति बनेको छैन। यो सदनलाई एक खालको अपमानको स्थिति सिर्जना भयो। बैठक चालु छ सभामुख महोदय। म एउटा मात्रै कुरा आग्रह गरेर म टुङ्ग्याउन चाहन्छु। संसारका कतिपय संसदीय पद्धति भएका मुलुकमा राष्ट्र प्रमुख, सरकार प्रमुख मात्रै होइन, सदन चलेका बेलामा माननीय मन्त्रीजी बाहिर जाँदा पनि विशेष खालको निर्णय गरेर जानुपर्ने व्यवस्थाहरू छन्। कारण के त भन्दा सदन चलिराखेको बेलामा यस्ता कुराहरू सबैभन्दा पहिला सदनमा आउनुपर्छ। त्यसो भएको हुनाले यस्तो कुरो सदनको मान गर्नुपर्ने, मर्यादा गर्नुपर्ने, यसको गरिमा जोगाउनु पर्ने कुरा पनि प्रतिपक्षले स्मरण गराइदिनु पर्ने जुन स्थिति छ, यो स्थिति सरकारका लागि कदापि उचित हुन सक्दैन। त्यसकारण मेरो आग्रह छ सम्माननीय सभामुखज्यूले यसमा विशेष ढङ्गले रुलिङ गर्न जरुरी छ। होइन भने संसदीय अभ्यास मिचिँदैछ, संसदको मर्यादा र गरिमा घट्दैछ र हामी यसका प्रति अत्यन्त ज्यादा चनाखो छौँ। यसमा आगामी दिनको यो प्रतिनिधि सभाको बैठक प्रारम्भ हुने बित्तिकै सम्माननीय प्रधानमन्त्रीज्यूबाट आफ्नो भारत भ्रमण र सम्माननीय राष्ट्रपतिज्यूको विदेश भ्रमणका बारेमा यो सदनलाई जानकारी हुनुपर्छ। योभन्दा अबका समाचार कमसेकम अखबार पढेर जानकारी हुने स्थिति नबनोस्, यसका बारेमा रुलिङ होस् भन्ने मेरो आग्रह छ। धन्यवाद।
मान्य सदस्यहरू, यहाँहरूले सदनमा शून्य, आकस्मिक एवं विशेष समयमा उठाउनुभएका विषयहरूप्रति नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
गत राति 32 गते रातिको अविरल वर्षाले ताप्लेजुङ जिल्लाको फक्ताङलुङ गाउँपालिका वडा नम्बर 2 एउटै घर परिवारका 4 जना व्यक्तिहरू पहिरोले पुरेर मृत्यु भएको छ र सोही वडाका 2 जना अर्को घर भत्केर त्यहाँ पनि पुरेर चाहिँ त्यहाँको बच्न सफल भएका छन् र घाइते 2 जना बाबु छोरी घाइते छन्। र आज बाटो पनि नभएको कारणले गर्दा त्यहाँबाट चाहिँ सदरमुकाम पोस्टमार्टम गर्न ल्याउनको लागि बाटो नभएको अवस्थाले गर्दाखेरि चाहिँ कि नेपाल सरकारले एम्बुलेन्सको के अरे हेलिकप्टरको व्यवस्था गर्नु पर्यो, होइन भनेदेखि चाहिँ पोस्टमार्टम गर्ने डाक्टर चाहिँ उपलब्ध गराइदिनु पर्यो भन्ने त्यहाँको जनताको आवाज छ, माग छ। त्यसै कारणले गर्दाखेरि ठुलो जनधनको क्षति भएको छ र त्यहाँको चौपायाहरू, गाईबस्तु, बाख्रा पनि मरेका छन् र साना साना काठका पुलहरू पनि बगाएका छन् र त्यो जुन घटना भएको पहिरोले पुरिएका ठाउँबाट आउनको लागि तल सदर के अरे बाटो, मोटर बाटोमा आइपुग्नको लागि लगभग 3 घन्टा 3.5 घन्टा लाग्छ। त्यो ठाउँसम्म सबलाई ल्याउन अत्यन्तै ठुलो कष्ट भोगिरहेका छ त्यहाँको जनताले र त्यसको व्यवस्था गर्नको लागि, तत्काल राहतको व्यवस्था गर्नको लागि नेपाल सरकार तथा गृहमन्त्रीज्यूको के कस्तो व्यवस्था छ र प्रत्येक सदरमुकामहरूमा तत्काल राहत दिनको लागि राहत पुर्याउनको लागि के के सामग्रीहरू उपलब्ध छ त्यो पनि यो सम्मानित सदनलाई जानकारी गराइदिनु भएको भए हामी आभारी हुने थियौँ। र भर्खरै मात्रै सुरु हुँदाहुँदै ताप्लेजुङ जिल्ला अत्यन्तै ठुलो नोक्सान बिहोर्नु परेको छ। गत वर्ष पनि हामीले ठुलो नोक्सान बिहोरेका थियौँ र वर्षा सुरु हुँदाहुँदै ताप्लेजुङबाट सुरु भएको छ र यो सबै जिल्लाहरूमा भोलि हुन सक्ने हुन्छ। त्यसैले गर्दाखेरि हामीले तत्काल राहतको व्यवस्था र हेलिकप्टरको व्यवस्था चाहिँ प्रत्येक चाहिँ आफ्नो आफ्नो प्रदेश प्रदेशमा यदि एउटा एउटा हेलिकप्टरको व्यवस्था भयो भने त्यहाँको तत्काल जनताहरूले राहत पाउँछ भन्ने कुरा म यहाँ सम्मानित सभामुख मार्फत नेपाल सरकार तथा गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु।
समयको लागि धन्यवाद। म आज अत्यन्तै दुःखदायी घटनाको बारेमा सदनमा बोल्दैछु। अर्घाखाँची जिल्ला सन्धिखर्क 7 निवासी 31 वर्षीय बाबुराम घरतीको पाल्पा रैनादेवी 2 सरदेवामा जनसेवा गर्दा गर्दै करेन्ट लागेर मृत्यु भएको खबरले हामी अत्यन्तै भावविभोर भएका छौँ र यो दुःखद घडीमा त्यो मृतक भाइप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजन, इष्टमित्र, दाजुभाइ र वडावासीलाई हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। सेवामूलक कामको सिलसिलामा अल्पायुमै अमूल्य जीवन दिने व्यक्ति र श्रमजीवी वर्गको राज्यले स्पष्ट नीति बनाएर क्षतिपूर्ति दिने व्यवस्था गर्नुपर्दछ, गरियोस्। यसतर्फ ध्यान दिन सरकारलाई अनुरोध पनि गर्दछु। त्यस्तै अर्को घटना अर्घाखाँची जिल्लाको छत्रदेव नेटामा टिप्पर दुर्घटनामा परी चालक रामलाल पुरीको मृत्यु भएको छ र दुर्घटनामा सनपा 7कै ऋषभ केसी सख्त घाइते भई काठमाडौँको BNB अस्पतालमा उपचार भइरहेको छ र गाडी मालिक पनि नवीन घिमिरे पनि उपचारमा भएको जानकारी गराउँछु र मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै र घाइतेप्रति शीघ्र र पूर्ण स्वास्थ्य लाभको कामना गर्दछु। साथसाथै मैले सभामुख महोदयलाई म अर्को अत्यन्तै संवेदनशील घटनाको बारेमा पनि जानकारी गराउन चाहन्छु। म सामाजिक राजनैतिक रूपमा सचेत भएदेखि नै छोरीको शरीर र अस्मिताको पक्षमा बोल्दै लेख्दै र प्रशिक्षण गर्दै यहाँसम्म आएँ। यही सम्मानित सदनमा पनि पटक पटक बोलेको छु। महोदय मार्फत म गृहमन्त्री र कानुन मन्त्रीलाई अत्यन्तै गम्भीर भएर प्रश्न गर्न चाहन्छु। प्रश्न 1, नेपालमा अबोला, दृष्टिविहीन, बोल्न नसक्ने, असहाय विपन्न छोरीहरू कसरी सुरक्षित हुन सक्छन्? 2, छोरी यो समाजका सृष्टिकर्ता त हुन् नै, तर ती कसैका बहिनी, श्रीमती, भाउजू, बुहारी, भान्जी, आमा, सासू, माइजू र साथी पनि हुन् महोदय भन्ने भावना कहिलेदेखि विकास हुन्छ नेपालमा भन्ने कुरा राख्न चाहन्छु। 3, छोरी गर्भमा, काखमा, घरमा, समाजमा, विद्यालयमा, कार्यस्थलमा, गाडीमा, बाटोमा, पँधेरामा, वन जङ्गलमा कोही सुरक्षित देखिएन। यो देशमा छोरीको बारेमा आवाज उठाउने अभियन्ता पनि राज्यबाट असुरक्षित भए भने हामी के गरौँला? यो सदनमा उपस्थित सम्पूर्ण मान्यज्यूहरूको ध्यान आकर्षण गर्न चाहन्छु र कानुन मन्त्री र गृहमन्त्रीलाई प्रश्न गर्न चाहन्छु। जिल्ला प्रहरी कार्यालयले घटनाको प्रकृति अनुसार चलाएका मुद्दामा यो भन सुन र धनको आधारमा पीडक मुक्ति गराउने जुन न्यायाधीशबाट अदालतबाट पीडकलाई मुक्ति गराइन्छ र ती पीडित बालिकाहरू जिन्दगीभरि आँसुमा डुबेर मर्नुपर्ने अवस्था कहिलेसम्म? निर्मला, शालिन जस्ता कलिला छोरी त गए गए, पीडक हुम्किने प्रवृत्तिले गाउँमा, टोलमा, विद्यालयमा पनि छोरी असुरक्षित हुँदैछन्। केही छिटो हर्मन वृद्धिका कारण प्रतिनिधि घटनामा छोरी वर्गको पनि कहीँ कतै गल्ती भयो होला।
मान्य सदस्य छुट्याउनुहोस्।
95% छोरी अन्यायमा छन्। विपन्नताका कारण फाइदा लिने वर्ग फस्टाउँदै जानु सभ्य समाज निर्माणको सङ्केत होइन। सम्माननीयज्यू, यो सरकारलाई ध्यान आकर्षण गराउन रुलिङ गर्नका निम्ति म विनम्रतापूर्वक अनुरोध गर्दछु।
मैले यो गरिमामय संसदमा हिजो मात्रै प्राकृतिक विपत्तिको बारेमा सरकारको ध्यानाकर्षण गरेको थिएँ, विभिन्न ठाउँमा भएका घटनाहरूको सम्बन्धमा। आज फेरि त्यस्तै एउटा दुःखद घटनाको बारेमा यो गरिमामय संसदलाई जानकारी गराउने र नेपाल सरकारलाई ध्यानाकर्षण गर्ने उद्देश्यले म यहाँ उभिएको छु। विगत केही दिनदेखि परेको अविरल वर्षाले ताप्लेजुङ जिल्लाको फक्तालुङ गाउँपालिका वडा नम्बर 2 खेजेनिममा पहिरो गयो र त्यसले त्यहाँ पहिरोबाट बगाउँदा, घर बगाउँदा त्यो गाउँपालिकाका उपाध्यक्ष विकास साम्रा लिम्बू, उहाँ नेपाली काङ्ग्रेसको स्थानीय नेता पनि हुनुहुन्छ, उहाँको बुवा रामबहादुर लिम्बू, आमा जसमाया लिम्बू र 9 वर्षीय जुम्ल्या बहिनीहरू गङ्गा जमुनाको दुःखद निधन भएको छ गत राति। म उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु, साथै परिवारजनमा संवेदना व्यक्त गर्दछु। साथसाथै सोही वडामा युगेन साम्रा लिम्बूको घर पनि क्षति भएको छ, उहाँ पनि घाइते हुनुभएको छ, तर उहाँको 4 वर्षीय छोरी निशा लिम्बू पनि सख्त घाइते भएको अवस्था छ सभामुख महोदय। र ताप्लेजुङ जिल्ला विगत केही वर्षदेखि प्राकृतिक विपत्तिको उच्च जोखिममा पर्दै आएको छ। विगत वर्षहरूमा पनि यस्तै प्राकृतिक विपत्ति त्यहाँ आइलाग्यो र अहिले पनि यो विपत्ति आइलागेको छ। र हिजो भएको यो घटनाप्रति म दुःख व्यक्त गर्न चाहन्छु र सम्बन्धित परिवारलाई क्षतिपूर्तिको लागि नेपाल सरकारको म ध्यानाकर्षण गर्न चाहन्छु। हिजो पनि मैले कुरा उठाएको थिएँ, विपद प्राधिकरण जो हामीले बनाएका छौँ त्यसमा पर्याप्त मात्रामा जनशक्ति साधन स्रोतको अभावको कारणले समयमै उद्धार गर्न पनि सक्ने अवस्था बनिरहेको छैन दुर्गम पहाडी जिल्लाहरूमा। यसप्रति सरकारको ध्यान जाओस् भनेर म भन्न चाहन्छु। हामी बजेट र नीति कार्यक्रममा छलफल गरिरहेका छौँ। पहाडी जिल्ला, हिमाली जिल्लाहरूमा जो प्राकृतिक विपत्तिको उच्च जोखिममा छन् ती जिल्लाहरूको जनजीवनलाई सुरक्षित आवास गर्नको निम्ति एकीकृत बस्ती विकासको कार्यक्रमतिर जानुपर्छ भन्ने म नेपाल सरकारको समेत ध्यान आकर्षण गर्न चाहन्छु। र आजको यो दुःखद घटनालाई यो सम्मानित सदन समक्ष र नेपाल सरकारको ध्यान आकर्षण गर्ने सन्दर्भमा समय उपलब्ध गराउनु भएकोमा सम्माननीय सभामुखज्यूलाई धन्यवाद भन्न चाहन्छु।